सही हो। Yo guys, welcome back to my channel MAGRG। म गुरुङ र दिनको सुरुवात गरौँ यसरी। दिनमा चाहिँ मलाई भुतुलेले यो ढोका खोल्यो भने चाहिँ हुन त म अघि नै उठिसकेको थिएँ, तर त्यो कुरा नभनेर आम छोड्थेँ। के अरे केले पिट्ला के भयो? यसले बोलायो भने आउँछ अरे, आइज। यो पो आउँछ त, आइज। यो नि आयो। ल ठिक छ, दिनको सुरुवात चाहिँ यसरी गयो मेरो चाहिँ। दुईवटा भुतुले होला खाटमा ल्याएर अब ए यो त यस्तो मातिन्छ। ल कुरालाई अर्कोतिर मोडिदिउँ। अनि एउटा कुरा सोध्नु थियो कि केटा, मेरो मोबाइलै यस्तो हो कि के हो, जतिखेर नि हरेकचोटि त्यो क्यामेरा खोल्टी भएर झिक्यो साला, यो अगाडिको ब्लरी आएको आइ गर्छ कि यसको केही सोल्युसन छ भने चाहिँ कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनु होला। अनि मेरो हिजो देखिहाल्यो बाइकको गति कस्तो बिजोग भएको थियो, तर अपडेट चाहिँ के छ भने बाइकको चाहिँ बाइक अझै पनि माथि डाँडैमै छ केटा, आएको छैन अरे होइन। किनकि भोल दाइले त्यो जुन गाडीमा पठाउँछ त्यो मुला हाम्रो ड्राइभरजी चाहिँ कता हराउनु भयो थाहा भएन, त्यही भएर जेस ढुक्क आउँछ भाइ भनेको छ। जेस ड्राइभरजीलाई चाहिँ चाँडै भेटाउनु पर्यो, कता हुनुहुन्छ तपाईँ होइन, सुरक्षित ल्याइदिनु पर्यो। धन्यवाद। त्यही हो केटा, अब मुख सुक्दौँ अनि दिनको लागि सुरु हौँ है। आन्टीले कति धेरै भात हाल्दै क्या यार, ये बा। लगडा भात खाइरहेको थिएँ एक्कासी म चाहिँ यहाँ अहिले दिपमा आइसकेको छु विशेष कामले गर्दाखेरि। अनि त्यो मलाई घर हो कि मन्दिर, कस्तो उस जस्तो मन्दिर यार, अब मैले भन्न मिल्दैन होइन केटा हो, तर कस्तो उस जस्तो देखेको कि मन्दिरलाई क्या हेर्न। ओ ल अनौठो खाले मन्दिर यार साला, कस्तो पातलो यार हेर्न है, कुन मन्दिर रहेछ? ओ ल ठिक छ, त्यस्तो कुरा छोडिदिउँ। त्यही त यार केटा यार, आज बाइक नआइएला जस्तो छ यार। त्यो के भन्छ अरे दाइले इन्फर्म पनि गरेर म फेरि सही भुस परेको थिएँ कि होइन, त्यही भएर आज खुलो होला जस्तो छ काम कयामत यताउता। तर आज अर्को कुरा चाहिँ हुन्छ, एकछिनपछि लिन जान्छ, अर्को कुरा छ मसँग, त्यो कुरा हुन्छ। तर मैले त्यो कुरा चाहिँ अघि नै आयो जस्तो लाग्यो, आयो त्यो विषयमा चाहिँ अहिले कुरा गरौँ ल। अनि अहिले चाहिँ धेरै पछि मैले दिपको भिडियो देखाउँदैछु यार केटा। दिपको हल्लीचल्ली चाहिँ यस्तो छ अहिले चाहिँ, बिचमा एउटा दोकान पनि बनाएको रहेछ है, मिठो बनाएको रहेछ, ठ्याक्क चोकमै रहेछ यो चाहिँ। The glow is luck, okay, the glow is luck भन्ने रहेछ। साला प्लस के अरे उस रहेछ, के हो यस्तो हरिप बनाएको क्या। तर यो त यार मैले बल्ल आजै देखेँ क्या राम्रोसँग यार, आज राम्रोसँग नोटिस गरेको क्या। आउन त म आइरहेको छु यो बाटोमा होइन, तर यस्तो छ नि को हो यो फेरि आमा, ओ यो भाइ पो रहेछ यार, यसको नामै थाहा छैन क्या तर सला। लगडा फेरि हामी घर आइसकेका छौँ र आज चाहिँ मैले सुमीको लागि खोइ के हो ल्याइदिन्छु भनेको क्या रे, तर माया लाग्यो नि। तर यहाँ चाहिँ खोइ बहिनी त्यो झिकेको झिकेन, के हो त्यो खास?
यो त बाको रहेछ त्यसै।
खोइ मेरो नरहेछ, म त मेरो
चिया सिड हो कि के हो सायद।
त्यो मेरो नि यस्तै के आउनु लागेको थियो कि, तर मेरो नरहेछ कि।
त्यस्तै मेरो
कसम म अहिले ल्याउँछु हेर न, यस्तै यस्तै छ, म मेरो होला भनेको यहाँ नाम पनि लेखेको छैन नि त फेरि। ल ठिक छ केटा, आज चाहिँ दर्पण भाइको स्कुटर लिएर संसार जित्न ए छैन त यहाँ।
कस्तो खरानीको
ल अब चल्दियो। लगडा अब सुरुमा चाहिँ अब आज चाहिँ साधनै भएन है केटा, त्यो आरएक्स मुला उता के भन्छ अरे तान्दिङ अड्क्यो। अब एउटा बाइक चाहिँ अब बवाल छ, चलाउन मिल्दैन। अब अर्को क्रस फायर मुला चलाउन झ्याउ लाग्छ, बुलेट फेरि एउटा भाइले ल, त्यही भएर चाहिँ आज दर्पण भाइको बाइक च्याक्स, तर गिफ्टै ल्याइदिन्छु नि मैले लास्टमा दर्पण भाइलाई। बाइक त बाबु जस्तो छ त्यस्तै छ त, के भयो? लगड अब चल्दैछ खोइ, बुढोले के के भन्नु थालेछ होइन। यहाँ फेरि अमेरिकै बुढोको कुरै अमेरिका जापानतिर मात्र हुन्छ मुला। ल रोशन दाइ जान्छ, अहिले आउँछु। लगड अब चाहिँ चल्दैछ उलुलु मुलाको बाइक म त अहिले बन्छ होला भनेर आएको, साला भोलि पर्सि यसलाई थाहा रहेछ, त्यो पनि मुला फोकटमा के गर्न आएको छ कुन्नि होइन। अनि भयो भने चाहिँ भोलि बुद्धि भाइ चाहिँ तान्दिङ जानुपर्छ।
भोलि त बन्द हुन्छ नि त।
ल यो त खुल्लै हुन्छ नि। कि भोलि प्लान छ? ल स्योर छैन, गाडीमा पठाइदिन पनि सक्छ। क्लच प्लेटै उठ्दियो क्या भाइ यार आरएक्सको। माचिङ जहाँ पनि लैदिन्छु भन्ने जोसमा साला जोस जोस उक्कियो। अनि यो चाहिँ डिक्कीमा राख्दै भाइ यार। ए सुरुमा यताबाट जानुपर्छ क्या यार है, होइन उतै जाऊँ भने यता आउनु पर्ला। लगडा अहिले चाहिँ हामी यहाँ मुला कुरियरमा आइसकेका छौँ होइन। यहाँ फेरि एउटा के हो सामान आएको छ, त्यो भएर त्यो लिन आएको। सामान चाहिँ मलाई थाहा छैन यार, तर के हो यार।
लगडा जिन्दगीमा अब हाम्रो यहाँ यसो दामी सामान पनि आएछ एमिन स्किन केयरबाट। दादाको स्किन देखेर एकदम चिन्ता लागेको जस्तो छ हाम्रो। हाइट्स रोम भन्ने अनलाइन स्टोरबाट धेरै धेरै धन्यवाद यसको लागि। अब म घर गएर अब यो लाएर झन् झन् ह्यान्डसम हुन्छु। मा ह्यान्डसमको ओ मा के गरेको कि तैँले? लगडा यो भित्र के हो चाहिँ मलाई ठ्याक्क एक्ज्याक्टली के छ भनेर चाहिँ थाहा छैन, तर अब हामी चाहिँ हेर्नेछौँ घर गएर के छ यो भित्र होइन। तर यो सामान चाहिँ स्किन केयरै हो होइन। अब दादाजीले अब थोप्रा चम्काउने भयो मुला साग। आमामामा, अब भित्र गएर हेरौँ अनि कुरा गरौँला यो विषयमा चाहिँ है। लक्कीको अर्को नाम हो कि उलुलु। ग्राफिक्स हाल्ने रे, कहाँबाट आँटेर आज ग्राफिक्स हाल्न आएको थियो यसले, दोकान बन्द मुला। लगडा अहिले चाहिँ अनि हामी चाहिँ ठ्याक्क हाउस अफ बेकरी आइसक्यौँ। अब कहिलेकाहीँ हाम्रो दर्पण भाइलाई पनि ट्रिट गरौँ, किनकि अस्तिबाट दाइ एउटा कफीवाला केक खान मन लाग्यो भनेर आएको थियो यहाँको। सो मैले आज ट्याक्क सम्झेँ अनि भाइ अहिले ल्याइदिन्छु भन्थेँ, अब ल्याइदिनु पऱ्यो नि त। तर मिठो छ यहाँको केक पनि, सही छ मुला साग। म भित्र गएर देखाउँछु होइन। त्यो चाहिँ यहाँ एकछिन यहीँ राखिदिउँ, सही छ है। त्यो पनि अहिले अनबक्सिङ हुन्छ। ओइ ल मुलाको सागको भाग्य छैन क्या, छैन नि त यार, जोर भयो नि त भाइ।
किन?
त्यो त छैन मुला, कफीवाला भन्थ्यो नि त त्यसले।
अर्को लिएर आउनु।
अँ प्याकिङ गरिदिनु। लगडा त्यो मुला उस त पाएन कि त्यो के भन्छ अरे कोकोनटवाला, कोकोनटको नाम चाहिँ मलाई बिर्सेको के, पापा रोल हो कि के समथिङ छ होइन। अनि हामीले चाहिँ यो मगायो एउटा। अनि यो चाहिँ यहाँ फर्स्ट टाइम देखेको मैले, कहिलेबाट आज थाहा भएन होइन। यो चाहिँ मैले आज देखेको, त्यही भएर ट्राई गर्नु मन लाग्यो। यसको नाम चाहिँ म्याङ्गो क्रोसन रे। अनि फेरि राजेश हमालले चाहिँ यो रे पिज्जा ऱ्याप रे साला।
हो कि यो मासुको
दुइटै उस छ नि मुला, यो चिकन पिज्जा, यो चाहिँ चिकन प्याटिज।
यो चाहिँ पिज्जामा हो।
अँ
तर फ्रीको खानुपर्छ।
फ्रीको तैँले त तेरो तिर्दै होला नि। चिकन हाम्रो सम्पत्ति किनिसकेका छौँ र अहिले भयो भने चाहिँ हामी आज चाहिँ एकदम अनौठो ठाउँमा लान्छौँ तिमीहरूलाई, होइन त नि भाइ? आमा बिग न्युज आमा, तर कतिको बिग हुन्छ कुन्नि।
अब हिरो देखा त।
ल केटा फाइनली क्याफे आइसकेका छौँ र सुमीले आज के पनि पाउँदैन तर अफसोस भाइ पाएन नि त कोकोनट त, त्यो उस त कफी त। अनि यहाँ चाहिँ मोमो पाकिरहेछ। कहाँ त्यो उसो मुला, त्यो अर्कै हो कि त्यो चक्लेट हो कि? ओइ ल ठिक छ, एक दुई ग्वाम हान्छ नि सुमीले र यिनीहरूले खान्छ यो। ल दामी रहेछ त त्यो खा मुला। हजुर रहेछ यार, म्याङ्गो जस्तै छ मुला। साला त्यो हादी दर्पण भाइले भाइको नसिबमा भोलि अर्को दिन सम्झिँदाखेरि थिएन के पापा उसको यो नि मिठो हुन्छ तर।
कुन हो रे दाइ यो?
यो कोकोनट के हो क्या? सही छ यो नि। ए ल केटा लास्ट टाइम पनि मैले के हो दिएको थिएँ भाइले यार, ए कोइल दिएको थिएँ यार मैले। ल कोइल दिएको थिएँ के दिएको थिएँ भाइ?
ए अँ क्रिसमसमा
कोइल दिएको है। त्यो भिडियो हालिनँ यार, यो चाहिँ हाल्छु मैले, कहिले कहिले दिन्छु है दर्पण भाइलाई नि के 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 केटा हो। तगडा। अब चाहिँ आज चाहिँ हामीलाई चाहिँ हाइस रोमबाट चाहिँ एमिन स्किन केयर आएको छ। किनकि उनीहरूलाई बिहान मैले यही कुरो भनेको थिएँ तर अर्कै परेछ होइन। हेरौँ जिन्दगीमा यस्तो दिन पनि आउँदो रहेछ। Skin care, oh my God. हो र माया यस्तो पनि दिँदो रहेछ त यो साला के गर्ने यो?
अनुहारमा
यति छ ओ यो चाहिँ काम लाग्ने चिज रहेछ है। अनि एउटा कार्ड पनि आएको छ हामीलाई यहाँ। यो चाहिँ कार्ड चाहिँ उस होला मेबी कसरी युज गर्ने होला भनेर थाहा छैन यार, तर यो के हो है मलाई एक्ज्याक्टली थाहा थिएन। यो thank you यार। यो लाएर के हुन्छ पनि मलाई थाहा छैन है, खास भन्ने भयो होइन।
अनुहार ग्लो हुन्छ।
यहाँ चाहिँ यो विषयमा चाहिँ उस what is is, what is the, how to use भनेर यहाँ लेखेको छ केटा हो। यो अब पढेर त्यो सुनाउन लाग्यो भने एक घन्टाभन्दा बढी हुन्छ, किनकि इङ्ग्लिस खासै राम्रोसँग आउँदैन होइन। यो चाहिँ ओरेन्ज पिल फेस मास्क भन्ने रहेछ है। भयो भने भरेतिर हुन्छ कि भोलितिर लाउनु पर्ला। र हाम्रो प्रोडक्ट रहेको छ यो प्रोडक्ट चाहिँ यो रहेछ होइन,
यही हो चाहिँ मन पऱ्यो मलाई त।
यो रहेछ प्रोडक्ट चाहिँ।
लास्टै चक्लेट छ यसमा त।
कफीको आँखा के है?
के हो यो खास मलाई थाहा छैन यार। स्किन फेस मास्क हो कि क्या है?
आइ।
यो खाने हो।
आमा
अँ,
होइन
बिरी नुन पठाइदियो कि?
स्किनको त्यही फेस मास्क।
बिरी नुन।
ओए के हो यो? ल मा कसरी युज गर्ने हो?
मुल्तानी मिट्टीहरू जस्तो लाग्यो।
पाउडर जस्तो छ।
मुल्तानी मिट्टी त्यो मिक्स गरेर लाउने पानीमा हो र?
ए पानीमा ए ल कडा, यो त फेस मास्क रहेछ होइन।
है।
यो चाहिँ अब भरे रातितिर एक लट लाउनु पर्ला जस्तो छ, त्यतिखेर म लगाएर देखाउँछु होइन।
त्यही भएर ब्रस दिएको जस्तो छ।
यस अहिले चाहिँ ए ब्रसले धेरै धेरै धन्यवाद।
त्यही भएर ब्रस दिएको, त्यही भएर ब्रस दिएको।
हाइट्स रुम रहेछ नाम चाहिँ। You guys can check it out here होइन। प्रोडक्ट चाहिँ यही नै छ। यो चाहिँ अब फेस मास्क लाउँदै एक एक पिस खाने होला नि त होइन। ए thank you यार। यो भरे युज गर्छु, भरे देखाउँछु होइन। You guys can check them out. यहाँ साइडमा थम्नेल आएको छ होला। अनि के कति पर्छ यो लगाएपछि ग्लो अप हुन्छ, बल्ल रियल संसार जित्न जान्छु म यो लगाएपछि होइन।
यो लगाएपछि दाइको ग्लो अप हुन्छ।
Thank you यार। हाइट्स रुम, हाइट्स मैले मा स्पेस बनाएँ भाइ। यो रुम हो कि रोम हो?
Room room.
Heights room. भरे चाहिँ सुम्मी र मैले लाउँछु। यता आइज मेरो बहिनी, कमन क्यामेरामा राम्रोसँग बोल्नुपर्छ र भरे चाहिँ हामी सुम्मी र मैले आज के ट्राई गर्ने हाइट्स रुमको फेस मास्क होइन।
कालो लाउने मान्छे।
यहाँ चाहिँ उस छ केटा हो, यस्तो के हो छ होइन, हामी यो देखाएर लाउनेछौँ हेर। यो चाहिँ क्रुएल्टी फ्री एन्ड भेगन रहेछ केटा हो, त्यो भनेको चाहिँ एकदम राम्रो हो होइन। अनि यसको चाहिँ हल्का अहिले भनिदिउँ न, एक दुई स्पुन प्रोडक्ट हाल्ने रहेछ लुक वार्म वाटरमा or rose water, mix it well until the paste is thick and look. यो चाहिँ आमालाई थाहा होला होइन। अनि एप्लाई यो चाहिँ 15 देखि 20 मिनटसम्म। ल यो विषयमा भरे बोलाउन, त्यही पनि फेरि पनि धेरै धेरै धन्यवाद हाइट्स रुमलाई मिठो किटक्याट दिएकोमा र अनि थोप्ला चम्काउने क्रिम दिएकोमा र अनि यो एउटा ब्रस जुन मैले कहिले जिन्दगीमा युज गरेको छुइनँ र अब यस्तो दिन पनि आयो, यस्तो ब्रस लगाएर सक्यो। लगडा फेरि संसार जित्नु जानु लाग्यो दादा गाडीमा। गाडी आउने बित्तिकै भिडियो त आइहाल्छ होइन। ए दादा फेरि रिसाउँछ होइन, त्यो भिडियो उस भएन भनेर। ओहो ओहो दादा गाडी त एकदम फोहोर छ त यार, भएन नि यस्तो त यार। तेरिका लोडा जस्तो चला क्यामेरा पनि के भयो क्या यार, बिग्रेको हो क्या यस्तोमा ब्लरी ब्लरी देखाउँछ यार। मल किन्दै त दादा यार। लगडा टायर सायर छोडिसकेको छ होइन। अझ गाडीमा देखाउनु परेन म चाहिँ, हामी नि गाडी चढ्छौँ भनेर। आ ल अरू कुरा त्यस्तै हो केटा हो। अनि टक्क आएर चाहिँ हामी यता लेकसाइड आइसकेका छौँ होइन। दादा फेरि अरू सानसानो ठाउँ जाँदैन होइन, त्यस्तै हो। अनि यहाँ ठ्याक्क बुढोको पुरानो बाइक देखेँ यार, यो बाइक पनि राम्रै थियो यार, कसले चलाएको छ होला, तर राम्रो छ यार यो बाइक पनि सही छ। अहिले आइसकेको छौँ हामी पुतली बार। रिबीले नि यति साह्रो मार हानेछ यार, हेर्न यो पनि यस्तो भइसक्यो यार। मसँग त्यो अर्को मोबाइल कभर त छ, तर यसको त्यो गेम खेल्दा ग्रिप राम्रो बस्दो रहेछ क्या, जोर भयो यार। कसैले स्पोन्सर गरिदिनु पऱ्यो केटा हो, ग्रिप राम्रोवाला। लगडा अनि हाम्रो यहाँ अर्डर सर्डर चाहिँ भइसकेको छ कि, तर आज चाहिँ हल्का ढिलो भयो अरू बेलाको भन्दा। सायद आज हाम्रो अलिकति बिजी डे भएर होला होइन, पक्कै पनि। अनि यता चाहिँ जस अब के अर्डर ढिलो भए पनि जस टाइम पास गर्ने चाहिँ धेरै बाटो चाहिँ जस नेचर हेऱ्यो बस्यो टक्क लाएर हेर, मान्छेहरू यति धेरै घुम्न आउँछ। अनि यहाँ चाहिँ अलिकति झुर रहेछ है केटा, यो ठाउँमा चाहिँ नबसे हुन्छ यार। यो साला रुखको मुनि बस्यो भने चाहिँ उलुलुको ज्याकेट पछाडि हगिसक्यो यहाँ हेर त, प्ल्यात्तै हगेर म पुछेको हगेको हगेछ माथिबाट चाहिँ माछाको हेर त, फ्रेस फ्रेस गुहरू। आमामामा यहाँबाट चाहिँ हामी ठाउँ चेन्ज गर्छौँ होला चाँडै, यहाँ धेरै बेरसम्म बस्ने नजस्तो छ। अरू यस्तो ठाउँ हेर त भाइ यार, यता ठाउँ हेरौँ त अर्को, यता अलिकति खतरनाक भयो क्या, अलिक कुनातिर बस्नुपर्छ क्या।
धुरो यार।
हँ खोइ त त्यो उस कहाँ गयो? त्यो टोइलेटतिर गयो क्या? यहाँ बस्नुपर्छ क्या? यहाँ ठिक छ होला यार। ल यस सिटको चाहिँ कमी छैन होइन। अँ, यहाँ बसौँ, यहाँ बसौँ, यहाँ बसौँ, म मुतेर आउँछु। ल केटा, यहाँभित्र चाहिँ गुप्त कोठा रहेछ, यहाँ सही रहेछ यार त्यहाँभन्दा। यो ठिक ला, यो ठिक ला। यसमा अनि यहाँ चाहिँ पुरा ट्रान्स म्युजिक पनि हान्छ राति राति। तर मैले धेरै भयो है यहाँ पहिला पहिला आउँदाखेरि चाहिँ हानिरहेको हुन्थ्यो, आजकल चाहिँ अलिकति देखेको छैन, धेरै भयो। टोइलेट जाऊँ अनि आऊँ त। ल केटा, हामी चाहिँ टक्कै यहाँ मुत्न आएको थिएँ कि मिठो बाइक देखेँ यहाँ, मिठो मोडिफाई गरेर रहेछ यो बाइक चाहिँ। आमामामा, सही देखेछ यार। ह्यान्डल स्यान्डल है, तर मामाले सुनाएको थियो भने चाहिँ मिठो झड्का हान्छ कि होइन, तर बाइक चाहिँ मिठो छ, हान्छ र झड्का त हान्छ। त्यो अरूमा केही नगरे नि ह्यान्डलमा झ्याउ गर्छ। लुकिङ ग्लास ठिक छ।
किन गोटी ठडाएको भन्ने रहेछ होइन?
गोटी अलिकति त्यो मिठो देखेको के।
के हो सिट भनेर मामाले।
सिटमा पनि झ्याउ गर्छ तर मिठो देखेछ यार यो बाइक चाहिँ। लाइक it है, जसो कि होस् बाइकको नम्बर प्लेट चाहिँ नदेखाऊँ, फेरि मामाहरूले ल्याङ गर्ला भिडियोले होइन, त्यही भएर हो। यो पनि मिठो रहेछ, यो पनि सही रहेछ है, जसुकैको बाइक भयो भने हरिप लाग्यो यार। यो चाहिँ ठोटो अलिकति टाइट रहेछ यार, हल्का बनाऊ है। ल यार दाइ हो कि भाइ हो यार, ल सही रहेछ बाइक चाहिँ। अँ धेरै उ त्यो पनि हरिप छ, नोरिनको पहिलाको बाइक के हाम्रो रोशन दाइको। कुराले चाहिँ यो ठाउँ पनि क्यान्सल भयो। यहाँ चाहिँ अलिकति मच्छर आउँदो रहेछ है, तर केही छैन, हामीसँग अर्को ठाउँ पनि छ एभाइलेबल। हामी चाहिँ लास्टमा खुल्ला आकाशमाथि बस्ने निर्णय गऱ्यौँ। माछाको सही हो। यहाँको एकदम स्पेसल डिस चाहिँ यो हो एउटा चाहिँ होइन, यसको नाम चाहिँ छ के अरे फ्रेन्च फ्राई
ल ल ल,
with everything. तर मेनुमा चाहिँ यो छैन है नाम, अर्कै छ मलाई छ फ्रेन्च फ्राई विथ एभ्रिथिङ भन्यो भन्न चाहिँ।
के माग्छु नि
यो चाहिँ एकदम उत्कृष्ट थियो, तर अन्डा चाहिँ अलिकति प्ल्यात्त भएन। अनि हामीसँग अर्को रहेको छ स्पेसल डिस, उसको नाम छ के स्यान्डविच हो? विशेष कामले गर्दा हाम्रो यसको राम्रोसँग डिटेलिङ देखाउनु भएन। यो रहेको छ हाम्रो चिकन स्यान्डविच, यहाँको एकदमै के डिस छ थाहा भएन, तर मिठै छ। ए साला आज पनि बिर्सेछ यार, उतै मिठो हुन्थ्यो यार त्यो गल्लीमा क्या यार स्यान्डविच त। आज त क्यामेरा बिग्रेछ क्या, आफै अफ भएको भए गर्छ त यार। ल केटा, मिठो भोजनालयपछि हामी चाहिँ यहाँबाट चल्दैछ होइन। अब त्यही अब फेरि डुल्न जाने, कहाँ जान्छु थाहा छैन। आज मन दिन्छु नि दादा यार, तपाईँ म त कति तिर्नुहुन्छ यार, यति कति पाल दिनुहुन्छ दादा यार। बिलसिल तिरिसकेपछि चाहिँ हामी सानसानो यहाँ भुतुलेहरू देख्छौँ। यो चाहिँ मुला ब्राउन कलरको भुतुले, कालो, अनि यो चाहिँ यसको छोरा होला। यो चाहिँ कसरी कालो जन्मियो? ल ठिक छ, जस्तो भए पनि लभ डग्स है केटा। अगाडिबाट पनि मिठो देख्दो रहेछ यार, नम्बर प्लेट देखाइदिइहाल्यो सरी। ल ठिक छ केटा, अब चाहिँ हामी यसो अझै पनि हावा खाएर पुगेको छैन, टक्क टन्न खाइयो, उसै खानेकुरा चाहिँ टन्नै खायो क्या अरे, अब हावा खानु पऱ्यो। चाबी ओ सी दादाले फेरि गाडीको चाबी छोडेछ है केटा हो त। ल केटा हो, गाडी किन्ने निर्णय नगरिने भयो केटा हो। पार्किङ खोज्न दुनियाँ दिवाना गर्नुपर्दो रहेछ यहाँ, ट्याक्सी ड्राइभरहरूसँग झगडा गर्नुपर्दो रहेछ। बल्ल बल्ल नि हो यहाँनिर पार्किङ पायो, धन्न पाउन चाहिँ पायो। त्यही भएर मैले गाडी नलिएको केटा हो होइन, पार्किङ पाउने झुर रहेछ। अनि मुला कसले गाडी लिन्छ र त? बाइक मुजी जता छिराइदिने भयो, यहीँ अगाडि लडेर राखिदिने भयो, जता राखिदिने भयो, अलिकति मनमर्जी गर्न पायो नि त। गाडीको त मिलेन, त्यही माथि ब्याक गर्नु नि अलिक गाह्रो छ नि त। त्यो क्यामेरा धन्न यसकोमा त क्यामेरा रहेछ दादाकोमा, त्यही भएर सजिलो हुँदो रहेछ। अब क्यामेरा नभएकोलाई त टाउको मुन्टो पछाडि फर्काउँदा फर्काउँदा हैरान हुन्छ, त्यही भएर चाहिँ मैले गाडी नल्याएँ है। एकैछिन संसार डुलेर आइसकेका छौँ र विशेष कामले गर्दाखेरि विशेष कामलाई देखाउन मिलेन, किनकि भर्खरै मलाई दादाले चाहिँ एकदम राम्रो सरसल्लाह दियो, त्यसको नै मैले पालना गर्नेछु। यो टिप्स एन्ड ट्रिक्स चाहिँ मैले अरूलाई बाँड्न चाहिनँ, किनकि यो भोसडीले पनि मलाई धेरै पछि बाँडे हो यो चिज चाहिँ होइन। किनकि दादालाई चाहिँ यस्तो फिल भयो कि it's the time होइन, it's the time to say the truth भनेर यसले भनेको हो क्या होइन। हो रे केटा, तिमीलाई चाहिँ हुन चाहिँ यो चिज काम पनि छैन, मैले भने पनि जे पनि म भन्दिनँ भयो, अलिकति सुन्दाखेरि अलिकति नराम्रो, अलिकति कस्तो कस्तो सुनिन्छ क्या।
अब ओन्ली Paid promotion.
ए अँ बुझिस् नि, ओन्ली पेड प्रमोसन रे, त्यही भएर आ होइन।
हो।
ल ठिक छ केटा, अब चाहिँ चल्दैछु। यो त खतरो के खेलाडी रहेछ यार, यस्तोबाट छिराउनुला। यो चाहिँ त्यो मुजी त्यो अर्को स्कुटरवाला त ह्यान्डल लक गरेर गएछ यार। ल भयो, ल ल छिरा त, छिरा छिरा न।
यो यता लैदिनु पऱ्यो नि फेरि। तेरो तर यार पार्किङ गरे पनि यार उतातिर भित्रभित्र त ठिकै छ, ह्यान्डल लगाउनु त्यो अगाडि त नगर्दै हुन्थ्यो यार। माकसम ढाँटे होइन मैले यो स्कुटर चाहिँ धन्न ह्यान्डल लग्न रहेछ होइन। ऊ त्यो मुला स्कुटरलाई मैले ऊ त राखिदिनु लाएको थिएँ कसम, म बाटोको बिचमा राखिदिन्थेँ। यस्तो लास्ट स्कुटर चाहिँ मलाई यो हल्ले थियो यार स्कुटर यार। तर यो स्कुटर जसुकै भयो अलिकति यस्तो ठाउँमा राख्दा चाहिँ ह्यान्डल लक नगरिदिउँ है, जोर हुन्छ नि यार। फाइनल्ली संसारको बबल क्याफे आइसकेका छौँ। बोल्ने होइन के लगडा फाइनली घर आइसकेका छौँ। र सुमे त्यो हाम्रो त्यो अघि जडीबुटी ल्या त,
सुमी आइज के भएको त?
ओ चाँडो मलाई उस दिएको थियो के त्यो जडीबुटी अब लाउने हामी, मैले र सुमेले लाउँछौँ। त्यो उस पनि ल्याएँ ब्रस।
कहाँ लाउने होला जरुरी? के हो काकी? के लिएर यहाँ ल्याएको छ नि दाइ? के हो यो?
यो बनाउनु पर्यो, लगाइदिनु पर्यो थोपडामा।
के के नै होला नि, मिठाई छ त।
खानु त्यो चाहिँ तपाईँलाई लगाइदिने मान्छेलाई त्यो पनि दिएको हामीलाई फ्रम हाम्रो हाई रुम्स, हाई रुम, हाई, मलाई प्रनाउन्स गर्न आएन सरी, हाई रुमबाट आएको यो हाम्रो स्किन केयर। छोराको एकदम माया लाग्यो अरे, यस्तो घिनलाग्दो अनुहारलाई हिरो बनाइदिन्छ अरे, यो क्रिम लगाएपछि हिरो हुन्छ अरे, वारन्टी।
कति रुपियाँको नि हो?
यो हामीलाई दिएको हो, अब पैसा थाहा भएन। ओरेन्ज पिल आसुमी र म टल्किने हो यो लगाएर।
कहाँ भयो, कहाँबाट आयो यस्तो?
काठमाडौँ।
राम्रो भयो भने मलाई लाउनु। के हाल्ने
ऊ त्यहाँ पेपर छ नि यहाँ, पानी मिसाउनु पर्छ अरे के।
यो पेपर? के गर्नु त?
यो चाहिँ यहाँ लेखेको छ नि त how to use भनेर, लाउनु त पढ्नु, इङ्ग्लिस पढ्नु आउँदैन।
जान्दैन।
ए एउटा लुक वार्म भनेको ठिक्कको तातो, त्यस्तो तातो होइन, 2 चम्चा, 1 देखि 2 चम्चा हाल्ने रे।
पानी
होइन यो
ए सबै एकचोटि पेस्ट बनाउने होइन?
कहाँ, यो सबै त कतिचोटि पो युज गर्नु मिल्छ त।
ए फेस प्याक हो यो, फेस प्याक हो यो।
अँ होला। अनि 15-20 मिनटसम्म अनुहारमै अनि यत्तिकै।
फेस प्याक हो।
लाम न त
मुख धोयो नि त पहिला, मुख धोएर सफा हुनु पर्यो नि पहिला।
त्यो रेडी हुनु न, त्यो त धोइहाल्छु नि म त।
पहिला फेस वास गर्नु पऱ्यो नि।
लगडा हो त, लाउने कि नलाउने
लाउँदैन त्यो बहिनी, लाउनु बच्चाले, लाउनु मान्छेले त।
हो? न नला नला त हाई रुम श्रीको हाई रुम, हाई रुम यहाँ हेर्नु न, by high room Amin skin care, नेपालको सबभन्दा दामी कम्पनी थाहा छैन?
कसले पठाएको यो भन्नु त पढेर दे. के भएर मेरो अनुहार पनि चम्किने भयो।
अब आमाको अनुहार नि चम्काउने हो केटा हो यसमा होइन। यो चाहिँ हामीले सिकिसक्यौँ कसरी लाउने हो भनेर चाहिँ। यसले चाहिँ के गर्छ भने चाहिँ होइन, अरू कन्ट्रोल, ओइल कन्ट्रोल गर्छ रे, अनि डार्क स्पोट्सहरूलाई टल्काउने रे, अनि हाम्रो एक्ने, हाम्रो मेरो यो थोपडामा दागहरू छ नि त्यो गायब हानिदिन्छ रे। अनि अनइभन स्किन टोन रे, त्यो भनेको चाहिँ कुनै ठाउँ सेतो कुनै ठाउँ कालो हुन्छ नि त अलिकति, त्यो पनि सबै के एकै नासे बनाउनु ट्राई गर्छ रे होइन।
अनि यो हप्तामा कतिचोटि लाउने रे
त्यो चाहिँ हप्ता कति चाहिँ त्यो चाहिँ म्यासेजमा सोध्नु पर्ला हप्ता कति चाहिँ लाउने भनेर चाहिँ।
भन्न पर्छ नि।
अनि and is to go to solution if you are dealing with irritation भने चिलाउन सिलाउन छ भने चाहिँ एकदम बेस्ट रहेछ नि यो एलर्जी स्यालर्जी त्यसको लागि एकदम बेस्ट रहेछ। अब एकछिन हामी यो रेडी गरेपछि आउनेछौँ।
पहिला भाइलाई हिरो बनाउनु पर्छ नि त तैँले फेरि फेसियल लगाएर
यसलाई पनि यो लगाइदिने अब।
बनाएर झन् अनुहार साथीलाई अझ बिग्रेला। ए यस्तो ट्राई गरेर।
एलर्जी भएर फेरि होइन रातै भइजाला फेरि।
भाग मुला लगडा। अब यो हामी यो चाहिँ ओरेन्ज पिल एकदम के युएसबाट आएको ओरेन्ज के, सुनको
खास के को हो रे यो भन्नु पहिला यो
ए उसको होला कि त्यो के सुन्तलाको
ओरेन्ज
धुलो।
बोक्रा सुकाउँछ नि, अनि त्यो पिसेको होला।
त्यस्तै समथिङ केही होला।
तर त्यो त्यही त हो त यो।
अनि अरू के के मिसायो होला।
100% natural, no chemical use.
भले राम्रो नराम्रो राम्रो होला बिग्रेर। अस्ति नै पहिला पनि थियो त तेरो यस्तो त, त्यो खाटो मुनि त्यो के हो त?
होइन होइन,
खुट्टा मुनिको यस्तो डल्लो यस्तो बोतलमा भएको के हो त फेरि?
त्यो त हग्ने गु नआउँदाखेरि खाने दबाई जस्तो लाग्थ्यो।
कहाँ तेरो कोठाको?
कहाँ यस्तो त कहाँ, यस्तो त कहाँ थियो त, म थिएन।
तेरो कोठामा यस्तै बोतलमा छ त।
पाचक हो क्या हो, पाचक के अरे?
छैन यस्तो चाहिँ होइन।
के हो त त्यो?
त्यो खोइ त्यो के हो मलाई के थाहा नि, मलाई थाहा भएन।
कसले दिएको त त्यो?
त्यो हेर्छु मैले, हेरेपछि थाहा हुन्छ।
तैँले युज नै गर्ने होइन। क्रिम यस्तैमा यस्तै छ, क्रिम छ जो भित्र क्रिम छ। अनि मैले फेस प्याक रहेछ के भनेको, अनि यस्तै बोतलमा छ त्यो पनि।
खोइ त्यो हेर्नै पर्छ। खोइ त्यो त ए त्यो त कपालमा लाउने कुरा हो। त्यो पिङ्क कलरको कपालमा व्याक्स हो त्यो पनि 100%।
त्यो कपालमा के लाउनु त्यस्तो नि? मुखमा लाउने होला।
ल केटा, एकछिनमा आउने त, त्यो धेरै चुतिया भयो।
ल यहाँ के हुँदैछ अब? अब चिक्ना हुने अरे।
हुन्छ।
अघि बिहान गोरो देखाएर अहिले कालो देखाएर फेरि।
मान्छे अब कालै।
म पुस्न।
रोकौँ न, त्यो हुनेसम्म ठ्याक्क पुसिसक्छ नि त।
छैन त किन?
हँ? साला बाल्न आउँदैन मलाई, अनि कहाँ हुन्छ ल।
यो त चम्चा।
एक चम्चा यति धेरै हुँदो रहेछ।
के
यो त यस्तो।
एक चम्चा नि धेरै हाल्यो होला नि तपाईँले।
ठुलो चम्चाको हालेको नि, अनि सानो चम्चा हाल्नुपर्ने रहेछ। यो त मलाई तानेको त्यो ऊ जस्तो छ, माटो मिसिएको जस्तो छ।
हो।
त्योभन्दा
भनेपछि मलाई मान बाप ग्लासमा हालेर माटो पठा।
बिचरा अर्कोले पठाउनु नि छ, त्यस्तो गाली गर्ने अर्कोलाई।
कहाँ गाली गरे?
तेरो त दिमाग पनि।
ए हो, राम्रो राम्रो मात्र भन्नुपर्छ है।
प्रमोसन।
कस्तो स्मेल आउँदो रहेछ?
त्यही माटो स्मेल आएछ कि।
साला यो त उस जस्तो आएको छ यार।
के चाट मसला?
त्यस्तो।
साला होइन कि पाचक पाचक आएको।
क्या?
त्यही त भन्नु लागि चाट मसला लाग्यो खोल्ने बित्तिकै।
मैले
यो त ऊ अरे के, यो खास त यो उस होला जस्तो लाग्छ क्या, सुन्तलाको बोक्राको त्यो ऊ गरेको।
यस्तो बनाउनु न, यस्तो डिजाइन बनाउनु न थोप्लामा।
पहिला यसरी त्यो माओवादीहरू लड्थ्यो नि पहिला, त्यस्तै बनाइदिनु।
लाउनु।
सबै अब हिरो बन्ने रे सबै।
बिहान मार्स ब्युटी पार्लर हो अब यो, होइन? पुसे हो, कति पुस्ने हो?
बस यहाँ। यहाँ सुत्त बस्नु।
टल्किँदो रहेछ नि।
ओ, सर। अरे सर, मान्छे नाच्ने गर्छ।
ल।
के टल्किने?
यो सेतो भएर रहेछ।
होइन त चिसो हुन्छ तेरो त, तातो पानीमा तता भन्ने के हो?
वार्म तातो के, त्यस्तो साह्रो तातो होइन के, ठिक्कको।
धेरै नबोल, खुम्चिन्छ।
ए हो। ल केटा, थोप्ला देखिरहेको छ, कस्तो देखेछ? मा प्रमोसन त आमामामा, इन्द्रको बाउ चन्द्र गर्दैन नि यति।
किन फोरा हा?
हँ?
धेरै नबोल के, कति बोलेको।
यो फेरि तिमीलाई क्रिम मात्र किनेर हुँदैन नि केटा, यो धुलो मात्र खेर लगाइदिने मान्छे पनि यस्तो दामी चाहिन्छ कि फेरि होइन, काम गर्दैन क्या होला नि त हो।
चिसोले गरेर पो चिसो हुन्छ अनुहार, यो तातो पानीमा धोयो भने त।
ठिक्कको तातो, वार्म, प्री वार्म, प्री वार्म रे के, प्री वार्म भनेको ठिक्कको तातो हो कि।
त्यही त हो त।
त्यही त भनेको त। यो अरू जस्तो उ छैन नि त।
Face mask.
अँ, यो एकदम ओरिजिनल। टिल्ल टल्किनु भयो यार, माछा चस्मा लाएर है, उल्लु चस्मा लाएर बसिरहेको।
के त होला अनि खास यसरी।
अनि बाटोतिर मान्छेहरू ढल्ला अबे भनेर।
आयो भनेर। छ नि, नहाँस, हाँस्नु हुन्न। के को बोलेको बोलेको गरेको खुम्चिन्छ। फेस प्याक लगाएर त बोल्नु हुन्न धेरै। बोल्यो भने हाँस्यो भने खुम्चिन्छ नि तेरो अनुहार। तैँले पार्लर गएको थाहा पाउँछ।
लेक साइडको 12 बजी कुवा यस्तो भनेर तर्सिन्छ।
यो लगाएर लेक साइड फनाको घुमेर आएछ। आधी घन्टामा माथि यसो 5 मिनटमा सुक्छ नि।
हावाले।
ठुलो चम्चा, सानो चम्चाको एक चम्चा फिट्यो भने ठिक्क हुने रहेछ।
जस यो भनेपछि एक त्यसले कति चोटि पुग्छ होला?
हुन्छ। चारचोटि, तिनचोटि।
टन्नै झिकेछ त यार, यो त धेरै थियो यार। ल्याप्पै झिकेर छ यार, हात्ती बनाइदिएर तपाईँले अनि।
तँ पो ठुलो चम्चाले झिक भनेको त। भनेको होइन भन त लो।
ठुलो चम्चाले चाहिँ भन्थेन है।
भन्थ्यो।
ल हामीले चाहिँ फाइनली यो उस लगाइसकेको छौँ र हामीलाई थाहा छैन हामी कस्तो देखेछौँ भनेर होइन। यस हालसम्म चाहिँ हाम्रो यामा ब्युटिसियनले चाहिँ धेरै कति धेरै अलिकति र एउटा थोपडाभरि पुग्छ। ल केटा, म चाहिँ ऐना हेर्छु कस्तो देखिएछु भनेर। ओ माकाडो, यसरी त बा मान्छे तर्सिन्छ हौ बे। गाह्रो। ल केटा, एकछिनमा भेटौँला यार त। ल केटा, आइफोनको मोबाइलले त त्यो फेसै चिनेन यार। ओ आमा, अनलकै नखोलिदिरहेको भाइ यार। फेस नचिनेर मोबाइल नखोलिदिरहेको के त। अँ, धोइदिने होला नि यार। ए बा, के हो यो? के गर्ने अब? अझै बाँकी हो? अडै गर्छ त यार। हँ? त्यस्तो धुने कि पुस्ने? ल केटा, खास चाहिँ कक्रक कक्रक हुन्थेन, मैले मोमो खाइदिएको थिएँ, त्यही भएर कक्रक र पुक्रुक भइदियो कि अन्त। यो लगाएर धेरै चल्नु चाहिँ नहुँदो रहेछ है। ओए माछा हो।
डेन्जरै होला जस्तो छ त यो क्रिमहरू। खास यो उस लाएर के हुने मलाई थाहा छैन यार, तर केटा यार पायो लगाइदियो जस्तो भयो कि कुरा।
रुमाली पुस्तीको त रुमालबाट पहेँलो आएको त।
हो र।
अनुहारै सेतो होला भने पहेँलो हुने क्या।
हत्तेरिका, आमाले फेरि के गर्नु लाग्यो यार।
हुन्न होला है।
त्यो पछि यसरी भिजाउने। ओहो, के बा, के हो यस्तो? दुईवटा मान्छे चाहिँदो रहेछ यो लाउन त यार।
कस्तो एउटाले हुन्छ नि सोह्राइमा हुन्छ नि हुन त।
एउटाले नै हुन्छ होला, तर त्यो जान्नेले गर्ने होला।
लाउन नलाग्छ यस्तो।
आमा, के हो यार ए? तर यो लाएर चाहिँ त्यो अघि नै भने नि, त्यो हुन्छ त्यो के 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 कुराहरू।
पुसाएर यस्तो यस्तो गर्ने होला कि।
भयो, मुख धोइदिउँ।
कहाँ हुन्छ त नि, यसले बुझ्ने।
ए, त्यसले पुस्ने हो।
पख।
ए बा,
आमा धोयो भने चाहिँ म
खै कुन रहेछ यो?
यो आउँदैन नि यो कहाँ। ल जा धुन जान्न के हुन्न, पख घोट्नुपर्छ।
ल ल ल ल, म धुन्छु। म जान्छु जान्छु, म धुन्छु। भयो क्या यार, झनै उस गर्थ्यो होला, हिरो हुम्ला भनेको जिरो होला झनै यार। त फेरि ओ छोडिदिनु त भयो। ल केटा, अब इन्द्रको चन्द्र आयो नि, बाल होइन यत्तिकै हिँडिदिने। ओए ए बा, गु जस्तो देख्दो रहेछ यार। तर यो अब धोएर आउँछु म केटा, अनि भन्छु कस्तो हुँदो रहेछ त। ओ माका, ल केटा, मुखसुख धोएपछि चाहिँ यस्तो देख्दो रहेछ। अलिकति उस यता यता पोले पोले जस्तो फिल भएको थियो। अनि अघि लाउँदाखेरि चाहिँ कस्तो भएको थियो भने चाहिँ तातो भएको थियो क्या। अनि मुखसुख चलाउन नि मिल्ने थिएन धेरै, त्यो कक्रक्क परेर। त्योभन्दा धेरै चाहिँ डिफ्रेन्स चाहिँ मैले खासै केही पनि भेटेन हालसम्म चाहिँ। तर एकचोटि लाउने बित्तिकै कहाँ डिफ्रेन्स भेट्दैन नि त। अनि अलिअलि रातो रातो भएछ अहिले, एकछिनपछि सुकेपछि आउनु बल्ल। ओहो, बल्ल बल्ल निक्ल्यो नि है, सबै निक्ल्यो होला राइट।
ए
ल केटा, ए यो सक्यो, यस्तै भयो थोपडा।
अनुहार चम्काएर कता हो फेरि?
अनुहार चम्किनु पऱ्यो नि त। हो ल केटा, हल्का रातो रातो हुँदो रहेछ, अलिकति राम्रोसँग नगरेर होला, तर छाम्दा चाहिँ स्मुथै छ है। अब एकचोटि मात्र डिफ्रेन्स त भेट्दैन, त्यो पनि very very much thank you त्यो हाइच रुमलाई यस्तो चिक्ना अनुहार अँध्यारो भएर अलिक कालो देखियो झन् यार। ल ठिक छ केटा, जस राम्रो रहेछ होइन, हल्का बानी नपरेर होला स्किनले फर्स्ट टाइम यस्तो राम्रो कुरा भेटेर होला अलिकति तात्तेछ थोपडा चाहिँ। त्यही एउटा यस्तो सामानहरू किन्न छ भने यतानिर थम्बनेल छ, you guys can check them out होइन। कति रुपियाँ पर्छ के पर्छ आफै बुझ्दा हुन्छ। अब लाउने मान्छेलाई थाहा छ होला यो कसरी लाउने, ठ्याक्क एकुरेट वे। मैले ठ्याक्क राम्रोसँग नलाएको हुनु पनि सक्छ, त्यो पनि thank you for the product to test होइन, I like it. अब हप्तामा एकचोटि होला लाउने चाहिँ होइन, दिनदिन लगायो भने त यहाँ अनुहार पोलेर ल त्यही हो अब see you at another vlog. यति भन्दै आजको लागि यति नै। सी you tomorrow. बाटोको मरो म्याच नै।